नेपाली टिप्स फर युमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज मैले चाहिँ एउटा रोमान्टिक किसिमको कथा बनाउने कोसिस गरेको छु, जसमा दुईवटा पात्र रहनेछन्। एउटा पात्र मुनु अनि अर्को पात्र रहनेछन् बुनु। मुनु भन्ने एउटा महिला पात्र हुनेछन् भने बुनु अर्को पात्र रहनेछन्, उनी पुरुष रहनेछन्। यिनै दुवै बीचको बाल्यकालको अवस्थामा गरिएको कुरा अनि बाल्यकालको माया अनि यिनीहरूको जीवनमा कस्ता। म बुनु अनि मेरो साथी मुनु, हामी दुईजना चाहिँ सधैँ सँगै खेल्ने गर्छौँ। हामीलाई प्राय चाहिँ नदीको किनारमा नदीका छालाहरूसँग खेल्न धेरै मनपर्छ अनि कहिलेकाहीँ हामी नदीको बगारमा पनि खेल्ने गर्छौँ। म चाहिँ मुनुलाई धेरै मन पराउँछु अनि मुनुले पनि मलाई धेरै माया गर्छिन्। कहिलेकाहीँ म मुनुलाई प्रश्न गर्छु, मुनु तिम्रो भविष्य के छ, तिमी भविष्यमा के बन्छौ? मुनुले भन्छिन्, म डाक्टर बन्छु, किनकि मेरो बाबाले सधैँ मलाई चाहिँ डाक्टर बन्नु ल भन्नुभएको छ। त्यही भएर चाहिँ म चाहिँ सधैँ बाबालाई नै पालना गर्छु। बाबाको सपना नै मेरो सपना हो। मुनु एउटा सुख परिवारमा जन्मिएकी धनी परिवारकी छोरी हुन्। उनी चाहिँ आफ्नो फ्री समयमा चाहिँ आफ्नो परिवारसँग चाहिँ घुम्न रुचाउँछिन्। उनी चाहिँ आफ्नो साथीभाइ अथवा आफ्नो परिवारसँग चाहिँ सधैँ घुम्न निक्लिन्छन् भने यता बुनु चाहिँ एउटा गरिब परिवारको छोरो हुन्छ। गरिब परिवारमा जन्मेर चाहिँ बुनुको चाहिँ सपना अधुरै रहला भन्ने कता कता डर हुन्छ। बुनु चाहिँ घरायसी काममै व्यस्त हुन्छन्। उनले कुनै पनि पढ्न अवसर पाउँदैनन् भने उता मुनु चाहिँ सधैँ खेल्न रुचाउँछिन् अनि उनी बाल्यकालदेखि नै म डाक्टर बन्ने भन्ने सपना लिएर हिँड्छिन्। अनि मुनुले सोचेको चाहिँ उनको बाबाले पुर्याइदिनुहुन्छ र उनी चाहिँ धेरै धनी परिवारमा जन्मेकी भएर चाहिँ उनी चाहिँ आफ्नो लक्ष्य अवश्य नै पुरा गर्छिन् होला। यता बुनु चाहिँ सधैँ चिन्तामा हुन्छन्। बुनुको बाबा पनि खेती किसानी काम गर्नुहुन्छ। खेती किसानीबाट धेरै कमाइ नहुने हुनाले चाहिँ बुनुको जीवन चाहिँ कस्तो रहला। बुनुले भन्छन्, म चाहिँ आफ्नो बाबालाई सधैँ माया गर्छु। म मेरो बाबाको परिश्रमप्रति निकै धैर्य गर्छु। मैले बाबालाई पनि धेरै सघाउन चाहन्छु, किनकि हामी गरिब अवस्थामा जन्मेको भएकोले हामी चाहिँ त्यो सुख कहिल्यै पाउँदैनौँ। सुख नपाए पनि हामी चाहिँ बाबा, म अनि मेरो मम्मी चाहिँ सुखले बस्न चाहन्छौँ। मेरो भविष्य के हुन्छ म आफैलाई थाहा छैन। भन्छन् धनी र गरिब एउटै हुन्छ, त्यो पनि मनले। त्यो कहिले कसैको नि हुँदैन, किनकि म एउटा गरिब परिवारमा बस्ने गर्छु। मेरो सपना छ, मेरो पनि धेरै इन्जिनियरहरू डक्टरहरू बन्ने सपना छ, तर कसरी पुरा हुन्छ त मेरो जिन्दगी? म मेरो फ्री समयमा चाहिँ मेरो बाबालाई सहयोग गर्छु। त्यो देखेर मेरो बाबाले चाहिँ मलाई पनि धेरै हौसला दिनुहुन्छ। भविष्यमा ठुलो मान्छे बन्नु छोरो भन्नुहुन्छ। म मेरो बाबाको कुराहरूलाई मेरो मन मस्तिष्कमा राखेको छु। लाग्छ भविष्यमा म पनि केही गर्नेछु। मैले मेरो अध्ययन चाहिँ पुरा गर्न नसकुला, तर मेरो मनमा इच्छा लागेको कुराहरू चाहिँ अवश्य गर्नेछु। अहिले बुनु म चाहिँ 10 वर्षको भएँ भने मुनु चाहिँ पनि 10 वर्षको भइन्। हामी सँगै एउटै उमेरको भएको कारणले गर्दाखेरि चाहिँ एक अर्काले पनि बढी एकअर्काप्रति आकर्षित भएका हौँ। मुनु चाहिँ सहरमा बस्छिन् उनको बाबा आमासँगै। कहिलेकाहीँ उनी छुट्टीमा आफ्नो हजुरबा कहाँ घरमा आउँछिन्। त्यो बेला म चाहिँ भेट्न जान्छु। मुनु र मेरो चाहिँ टाढा भएकोले सधैँ भेटघाट भने हुँदैन, कहिलेकाहीँ मात्र भेट्छौँ। त्यो भएर पनि हामीलाई निकै माया लागेको होला। म चाहिँ आफ्नै गाउँमा बस्ने गर्छु। मेरो गाउँघर छिमेक मलाई धेरै प्यारो लाग्छ। मलाई खेती किसानी गरेको धेरै मनपर्छ, किनकि मेरो बाबा पनि किसानीको छोरो हुनुहुन्छ। अहिले मुनु चाहिँ 15 वर्षकी भइन्। मुनुले आफूले के गर्न सकिन्छ भन्ने सधैँ सोच्ने गर्छिन्। कहिलेकाहीँ मलाई भन्थिन्, म चाहिँ विदेशमा गएर धेरै पढेर आउँछु, म चाहिँ ठुलो डक्टर बनेर आउँछु भन्थिन्। मलाई त्यो चाहिँ मुनुले सुनाएको कुरा चाहिँ सपना जस्तै लाग्थ्यो। म पनि भोलि ठुलो भएर चाहिँ केही गर्छु होला है भन्ने कल्पना गर्थेँ। तर मलाई चाहिँ मेरो परिवार निकै कमजोरी भएको कारणले गर्दाखेरि मेरो पढाइमा सक्सेस हुन सक्दैन जस्तो लाग्थ्यो। अनि मैले पढ्दै जाँदा कक्षा 5मा पढेपछि चाहिँ मलाई छोड्न बाध्य भएँ, किनकि मलाई पढाउने कुनै बाबाको क्षमता थिएन। बाबाले जसोतसो गरेर चाहिँ हाम्रो घरको जीविका निर्वाह गर्नुहुन्थ्यो। मलाई त्यो देखेर सधैँ मनमा चिन्ता लाग्थ्यो। उता मुनु भने आफ्नै सोचमा उनी अगाडि प्रगति गर्दै गइन्। उनी अहिले ठुलो सहरमा बस्छिन् रे। मैले उनको हजुरबासँग सोधेँ, अहिले मुनु धेरै राम्रो गर्दैछिन्, उनको डाक्टर बन्ने सपना सफल रहोस्। म उनलाई माया गरिरहेको हुनेछु अनि मुनु आउन्जेल पर्खेर बसिरहने हुनेछु। तर भन्छन् सहरमा गएपछि सबैले भुल्ने गर्छन्, कतै मुनुले पनि मेरो मायालाई भुल्ने त होइनन् भन्ने मलाई धेरै चिन्ता लागेको छ। जहाँसम्म सबैको सोच एउटै नहोला र पनि सहरमा गएर त्यहाँको भिडभाडमा कतै रुमल्लिने होइनन् भन्ने मलाई चिन्ता लाग्छ। कहिलेकाहीँ म गाउँघरमा घुमिरहन्छु। यहाँको वातावरणसँग मेरो निकै घनिष्ठ छ। त्यसैले मलाई यहाँको वातावरण, यहाँको छरछिमेक समाज निकै मनपर्छ। धनी होस् या गरिब, मानिसको मन हो, मनलाई कहिले रोक्न सकिँदैन। उता मुनु भने आफ्नै परिवेशमा घुमेकी होलिन्। मलाई लाग्छ कुन सहरमा बस्दैछिन् मुनु। मेरो अहिले मुनुसँग कुनै कन्ट्याक्ट छैन, कुनै टेलिफोन छैन। उहाँको हजुरबालाई सोद्धाखेरि हजुरबाले पनि मसँग फोन छैन बाबु भन्नुहुन्छ। मैले अहिले मुनुलाई सम्पर्क गर्न सकेको छैन। करिब 5 वर्ष भयो हाम्रो कुराकानी नभएको। अहिले मुनु त्यहाँ आफ्नो पढाइ सिद्ध्याएर डाक्टर बनेकी छिन् रे। मैले सुनेको छु मुनुले दिनहुँ धेरै बिरामीको उपचार गर्छिन्। भोलि आफ्नो देशमा आएर मलाई पनि सेवा गरे म कति खुसी हुने थिएँ। तर पनि जे भए पनि मुनु एउटा ठुलो मान्छे बनुन्, आफ्नो साथी ठुलो बन्नु मेरो पनि पक्कै हात हुनेछ। कतै म बिरामी भएँ भने पनि मुनुको हातबाट चाहिँ सेवा गर्ने मौका पाएँ भने म आफूलाई नै भाग्यमान ठान्दछु। आफ्नो साथी सधैँ अगाडि बढेको देख्न परोस् भन्ने मेरो यही कल्पना छ। म जस्तो सुकै परिवारमा जन्मे पनि मुनु खुसी भएर बस्न सकोस्। मैले सुनेको थिएँ प्रकृतिसँग माया गरौँ, प्रकृतिलाई सधैँ आफ्नो बनाएर राख्न सक्यो भने चाहिँ त्यही हो हाम्रो खुसी। हामी गरिबको खुसी भनेको नै प्रकृति हो। प्रकृतिलाई माया गर्न सिक्नुहोस्, प्रकृतिसँग लड्न सिक्नुहोस्, प्रकृतिको सौन्दर्य आफूले लिन सक्नुहोस्। त्यहाँ तपाईँले पाउनुहुनेछ तपाईँको सक्षम माया। कतै कतै म पनि यसरी नै अल्मलिएको त होइन भन्ने लाग्छ, तर के गर्नु, मलाई अध्ययन गर्न चाहना भए पनि त्यो अध्ययन चाहिँ पुरा गर्ने सामर्थ्य छैन। आर्थिक रूपमा हामी धेरै कमजोर छौँ। त्यसैले म चाहिँ आफ्नै घर दैलो, आफ्नै घर आँगनमा आफ्नै खेतीपाती गरेर बस्न बाध्य छु। बेला बेलामा मलाई मुनुको धेरै झल्को आउँछ। उनी कसरी बस्दै गरे होलिन्, उनले किन मलाई यसरी चटक्कै बिर्सेको जस्तो लाग्छ। खै कुनै दिन मुनुको त्यो याद फर्किएला भन्ने पूर्ण आशामा बसेको छु। मैले सानोतिनो घरमा, गाउँघरमा काम खोजेँ, तर कतै पाएन। फोहोर फाल्नेसम्म काम मैले पाएन, किनकि यहाँ रोजगार पाउन निकै गाह्रो छ। सबै म जस्तै युवाहरू बेरोजगार छन्। अब हामीले कहाँ गएर धाउने होला भन्ने मलाई मनमा चिन्ता छ। एउटा मेरो साथी थियो, उसले चाहिँ गीत सङ्गीतमा धेरै रुचि राख्थ्यो। अब मलाई पनि केही गर्न आँट आयो। म पनि साथीसँग धेरै कुराहरू गरेँ। उसले भन्यो, आइज म तिमीलाई सिकाइदिन्छु, तिमी मसँगै हिँड, केही गर्नुपर्छ जिन्दगीमा। मलाई त्यहाँबाट आँट आयो अनि एक दिन भाग्यवश साथीसँग मलाई सँगै घुम्ने अवसर मिल्यो। साथीले मलाई बाटोमा धेरै कुरा गर्दै गयो। उसले मलाई भन्यो, जिन्दगीमा हार कहिले नखाऊ, हार खानाले नै हाम्रो मस्तिष्क कमजोर हुँदै गएको हो। त्यसैले तिमीले अब केही गर्नुपर्छ, आँट ल्याऊ। म पनि केही गर्ने सोचमा साथीकै कुरामा आधार मानेर हिँडेँ। उसले मलाई धेरै सिकाउने प्रयास गर्यो, मलाई सिकाइरह्यो। मेरो साथीलाई जहिले पनि निलो टी सर्ट लगाउन मनपर्छ। म चाहिँ प्राय सेतो लगाउने हुनाले तिमी चम्किलो छौ, तिम्रो मुहार पनि सुन्दर छ, तिमीले केही गर्छौ भनेको थियो। मलाई त्यसमा धेरै ठुला आशा पलायो। म पनि गीत गाउन थालेँ। उता बेला बेलामा मुनुको याद आइरहेको थियो, आइरहेको छ, मुनु कहिले आउली भनेर म सोचिरहेको हुन्थेँ। तर थाहा छ मुनुले मलाई बिर्सिसकी, किनकि दशौँ वर्ष बितिसक्यो।
मुनुले कहिले फोन गरेको छैन। उनको हजुरबाले हिजो भन्दै हुनुहुन्थ्यो, अब चाहिँ मुनु आउने बेला भइसक्यो बाबु। मैले मुनु कति बेला आउँछे भनेर बाटो कुरिरहेको छु। कुनै दिन मुनु आउँछिन् र मैले मेरो सबै दुःख वेदना उनीलाई सुनाउने छु। अहिले चाहिँ मुनुको के कस्तो अवस्था छ, उनी कति सुखी छिन् अथवा दुखी छन्, त्यो मलाई कति पनि थाहा छैन। लाग्छ उनी सुखी नै होलिन्, किनकि उनले धेरै पढेकी छिन्। त्यस्तै समय बित्दै गयो। धेरै पछि मैले चाहिँ एउटा सुनौलो प्रोग्राममा चाहिँ गीत गाउने अवसर पाएँ। त्यहाँ म पनि साथीसँग सहभागी थिएँ। त्यो सहभागीमा म चाहिँ गीत गाउन गएको थिएँ। घरबाट निकै टाढा थियो। सन्दर्भ थियो मुनुको। मुनु पनि आफ्नो देशमा फर्किसकेकी थिइन्। त्यति बेला मुनु पनि त्यही प्रोग्राममा आएकी रहेछन्। त्यो कुरा मलाई थाहा भएन अनि मुनुलाई पनि म आएको कुरा जानकारी नै थिएन। जानकारी त होस् नि कसरी, किनकि हामीसँग कुनै कन्ट्याक्ट थिएन, टेलिफोन वार्ता नै थिएन। नभेटेको पनि 10-10 वर्ष भइसकेको थियो। अहिले मुनु ठुली भइहोलिन् र म पनि आफूले आफूलाई बुझ्ने भएको छु। र म चाहिँ गीत गाउन थालेँ। मेरो साथीहरू नाचिरहेका थिए। मुनुको ध्यान आकर्षण कहाँ थियो मलाई थाहा थिएन। मैले त्यो भिडमा खोजिरहेको थिएँ। मेरा आँखाले मुनुलाई नै बोलाइरहेका थिए। मुनु यही भिडमा छिन् होला। हामीले गीत गाउँदै गयौँ। त्यहाँ नाचगानमा धेरै भिड थियो। हामीले रमाउँदै गएका थियौँ। त्यतिखेर चाहिँ मेरो बाबा पनि सँगै आउनुहुन्थ्यो। सँगै आउनुभयो, मलाई हौसला दिइराख्नु भएको थियो। म गीत गाएर धेरै कुराहरू बाबासँग पनि सेयर गरेँ, साथीभाइसँग पनि धेरै कुरा सेयर गरेँ, मुनुको बारेमा सबै कुरा खोलेर भनेँ। तर यो कुरा चाहिँ कहाँ गएर पोखौँ, मेरो मनमा खुलबलिएको थियो। हामी चाहिँ त्यो प्रोग्राम छोडेर चाहिँ घर फर्किने निधो गऱ्यौँ। घर गएर चाहिँ मुनुको हजुरबासँग भेट्ने प्रयास गर्नुपर्छ भनेर हिँड्यौँ। त्यसपछि हामीले चाहिँ त्यो प्रोग्रामलाई त्यहीँ छोडेर चाहिँ मेरो सहारा मेरो पप्पीसँग चाहिँ बाबा र म बिस्तारो बिस्तारो मुनुको घरतिर लाग्यौँ। घरमा गएर चाहिँ मुनुलाई उहाँको हजुरबासँग सबै सोध्ने प्रयास गर्नुपर्छ भन्ने मनमा आयो। अनि हामी चाहिँ घरमा पुग्यौँ। घरमा पुगेपछि त्यहाँ हजुरबालाई भेट्ने प्रयास गऱ्यौँ, तर हजुरबा पनि बाहिर जानुभएको रहेछ। मुनु सहरमा बस्ने हुनाले चाहिँ उनी गाउँमा आएकी थिएनन्। हामीलाई हजुरबालाई सोधेर मात्रै मुनुलाई भेट्न सक्ने कुराको महसुस भयो। अनि हामीले चाहिँ त्यहाँबाट चाहिँ हजुरबालाई भेट्न धेरै खोज्यौँ। अनि त्यहाँ गाउँलेले हामीलाई हजुरबा पल्लो घरमा बस्नुहुन्छ बाबु भनेर भन्नुभयो। अनि हामीले चाहिँ हजुरबालाई भेट्न सफल भयौँ। हजुरबासँग मैले मुनुसँगको बाल्यकालको अवस्था सबै भनेँ। हजुरबाले पनि बाबु मुनुलाई भेट्न गाह्रो छ, उनीहरू सहर बस्छन् बाबु भन्नुभयो। म जसरी पनि भेट्छु भनेर हजुरबाले हुन्छ तिमीले धेरै जिद्दी गर्यौ बाबु, हामी चाहिँ भेट्न जानुपर्छ भन्ने प्रसङ्ग गर्नुभयो। म चाहिँ धेरै खुसी भएँ। एक दिनको कुरा हो, मुनुलाई मैले धेरै माया गर्थेँ। अनि मुनुलाई मैले अचानक एउटा नजिकैको मेरो गार्डनमा बोलाएँ। त्यहाँ गएर मैले चाहिँ मुनुलाई प्रेम प्रस्ताव राखेँ। बाल्य अवस्थाको सबै कुरा भनेँ मुनुलाई। मुनु पनि एक्कासी मलाई भनिन्, तिमी धैर्य रहेछौ, तिम्रो मेरो प्रेम सम्बन्ध सफल रह्यो, तिमीले मलाई धेरै माया गर ल। म र मनमा नै विचार गरेँ, यति ठुलो मन भएकी मुनु, यिनको बोलीमा त्यही सुन्दरता छ, यिनको मन मस्तिष्क कहिल्यै चेन्ज भएको छैन, कहिले बदलिएको छैन, यिनले त्यहाँको राम्रो संस्कार सिकेकी रहेछन्। यसरी हाम्रो चाहिँ विवाह भयो। अनि हामी एकअर्कामा चाहिँ सुन्दर जोडी भएर बस्यौँ, बस्दैछौँ, अझै पनि लाग्छ धेरै बस्नेछौँ। उसले मुनुले मलाई धेरै माया गर्छ अनि मुनुले पनि धेरै माया गर्छे। हामी यस्तै मिठा नमिठा कुराहरू गरेर धेरै दिनहरू बिताउन चाहन्थ्यौँ। एकले अर्काको कुरा काटी, एकले अर्काको बाल्यकालको अवस्थाको कुरा काटी, एकले अर्कालाई मजाक गरी धेरै जिस्किँदै हामीले जीवन बिताइरहेका थियौँ। अब हामीले पनि यस्तै सुखी जीवन भएर बाँच्न सक्नुपर्छ भन्ने परिकल्पना गऱ्यौँ। मानिसको जीवनमा यस्तै रहेछ, एकले अर्कालाई बुझ्न सक्यो भने, एकले आफ्नो सङ्गिनी, आफ्नो सङ्गी राम्रो छान्न सक्यो भने चाहिँ जिन्दगी सफल हुन टाइम नै लाग्दैन। तपाईँको जीवन कस्तो छ अवश्य सेयर गर्नुहोला। यसरी बित्दै थियो। हामी अहिले चाहिँ 70 वर्षमा प्रवेश गरेछौँ। बुनु पनि बुढो भएछ अनि मुनु पनि बुढी भइछिन्। अब हाम्रो सुखका दिन कहिले हो त? सङ्घर्ष गर्दा गर्दै, अरूको सेवा गर्दा गर्दै बुढी भएकी मुनु अनि आफ्नो जीवनको कथा लिएर हिँडेको बुनु, यसरी नै उनीहरू बुढेसकाल प्रवेश गरे। अब उनीहरूको सोच के रह्यो त? अब उनीहरूले सोच्न थालेछन्, अब हामी गाउँ फर्किनुपर्छ। बुनु चाहिँ पहिलादेखि नै गाउँमा बस्थे अनि मुनु पनि बुनुको कुराले धेरै प्रभावित भइन् र उनी गाउँ फर्किने निधो गरे र उनीहरूले चाहिँ आफ्ना सुख दुःख अब सँगै बिताउने कुरामा सहमत भए। अनि बुनु गति हाँसे। बुनुलाई धेरै मुनुलाई धन्यवाद दिए, किनकि म तिमीलाई धेरै मन पराउँछु, बाल्यकालदेखि नै मन पराउँथेँ, तिमीले मेरो साथ दियौ, तिमीमा कति पनि घमण्ड रहेनछ, तिमीले मलाई सधैँ यसरी साथ दिनु ल भने। मुनुले पनि मानिसको जीवनमा घटबढ भइरहेको हुन्छ, कहिले सुख त कहिले दुःख, तिमी पनि त केही गरेका छौ, म मात्रै कहाँ छु र भनेर भनिन्। यसरी उनीहरू चाहिँ आफ्नो गाउँको सानो घरमा फर्किने सल्लाह गरे। अबको जीवन उनीहरू एकअर्कामा खुसी भएर बिताउन चाहन्छन्। यो मेरो सानो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। हस् त, सबैले मेरो यो नेपाली टिप्स फर युलाई माया गरिदिनुहोला अनि फेरि पनि यस्तै अर्को तपाईँलाई अनौठो लाग्ने भिडियो लिएर आउनेछु। धन्यवाद। नेपाली tips for you.